पार्टीको
शेरबहादुर देउवा र गगन थापा बीच नि यसरी नै मन मिल्छ, मनहरू माझेर मन मिल्न सक्छ, एकता हुन सक्छ।
मन मिल्छ भन्ने मलाई विश्वास छ। एकता भइसक्यो त, अब एकता भएर आज चाहिँ हामी सुन्नुहोस्, हाम्रो शेरबहादुर दाई पक्षधर भएका, सुन्नु न शेरबहादुर दाई, सुन्नु न यार, तपाईँ
तर शेरबहादुर देउवालाई जेनजी आन्दोलनपछि जसरी उहाँले सहानुभूति पाइराख्नु भएको थियो नि, त्यसको चित्त दुखाइ त छ नि उहाँसँग।
छँदैछ त्यो, हामी त्यसको बारेमा हामी फेरि चाहिँ एउटा चाहिँ बहस गरौँला। त्यसमा आत्म आलोचना चाहिँ वर्तमान सभापतिले को कमजोरी भयो उहाँले गर्नुहोला। शेरबहादुर दाई श्रद्धेय हाम्रो चाहिँ एउटा चाहिँ सभापति, दक्षिण एसियाकै राजनीतिको टावर पर्सनालिटी हो आदरणीय श्रद्धेय सभापति होइन। अब एउटा कुरा के भने आज तपाईँको सहमहामन्त्री दिना उपाध्याय निवर्तमान शेरबहादुर दाईकै टिम हो नि, म पनि हो होइन। संस्थापन उहाँ हुँदैन उहाँकै हो। संस्थापन चाहिँ अहिले गगन थापा हुनुभयो होइन, विशेष महाधिवेशनले। दिना उपाध्याय नि हिजोको संस्थापन हो नि त, निवर्तन होइन। उहाँ पनि त शेरबहादुर दाईसँगै लबीमा चुनाव जिते, उहाँ त आज चाहिँ के छ भने तपाईँको चाहिँ निर्वाचन लड्न त्यही गगन कुमार थापाले दिनुभएको सभापतिले दिनुभएको टिकट लिएर लड्नु भएको छ। त्यसै गरी तपाईँको एनपी साउथ लड्नु भएको छ होइन। त्यसै गरी चाहिँ शेरबहादुर दाईसँग बसेको चाहिँ के अरे विमल निरञ्जन दाई अब हाम्रो पार्टीको चाहिँ नेता होइन, उहाँ पनि चुनाव लड्नु। त्यसै गरी काङ्ग्रेस अब अघि नै मैले भनिसकेँ होइन, कार्यवाहक सभापतिको भाइ हाम्रो विष्णु खड्का पनि लड्नु भएको छ सुर्खेतबाट होइन।